Love is an untamed force. When we try to control it, it destroys us. When we try to imprison it, it enslaves us. When we try to understand it, it leaves us feeling lost and confused. माया एउटा नियन्त्रण नै गर्न नसकिने यस्तो बल हो, जब हामी यसलाई नियन्त्रण गर्न खोज्छौँ हामीलाई नै भत्काइदिन्छ, जब यसलाई थुन्न खोज्छौँ हामीलाई नै दास बनाइदिन्छ र यदि यसलाई बुझ्न खोज्यौँ भने हामीलाई यसैमा हराएको र अलमलमा परेको महसुस गराइदिन्छ। तपाईँ अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम गार्डन अफ लभ। मायाले भरिएको अर्को नयाँ रात, चिसो मौसम, रातको सन्नाटालाई चिर्दै मुटुभित्र बसेर चलमल चलमल गरिरहेको कसैको सुन्दर तस्बिर, माया नै मायाका कुराहरू अनि चिठीहरूको बीचमा बसेर अगाडि माइक्रोफोन, माइक्रोफोनको पछाडि सिसा अनि सिसा पछाडिको अर्को कोठामा बसेर अलिअलि मुस्कुराउँदै मेरो आवाजलाई तपाईसम्म पुर्याउन तल्लीन प्राविधिक मित्र। कहिलेकाहीँ त यस्तो लाग्छ म यो संसारका अत्यन्तै भाग्यमानी मान्छेहरूमध्येको एक हुँ, जसले यो निर्जीव वस्तुहरूको सहारामा सजीव भएर रहेको एक धरतीका सबैलाई मायाको डोरीले बाँधेर राख्न चाहन्छ अनि सबैको माया पाइरहेको अनुभव पनि गरिरहेको छ। वास्तवमा भन्नुपर्दा हामी मान्छेहरूलाई माया गर्नेको कुनै कमी नै छैन। सबै जीवजन्तुहरूलाई नियन्त्रणमा राखिसकेका छौँ र उनीहरूलाई आफ्नो आवश्यकता अनुसार चलाउन पनि सफल भएका छौँ। हामीलाई माया गर्ने आमा बाबु, भाइ बहिनी, साथी सङ्गी अनि अरू कति कति छन्, तर पनि एउटा तस्बिर हामीसँग जहिले पनि सँगै रहेको हुन्छ, सँगै रहन थाल्छ जब हामी एउटा निश्चित उमेरमा पाइला चाल्छौँ। आमा बाबु भन्दा धेरै नै पछि आउने त्यो तस्बिरले हाम्रो भोक निद्रालाई हरण गरिदिन्छ कहिलेकाहीँ त, हैन? उसको अनुपस्थिति तपाईँको लागि एउटा पीडाको स्रोत बन्न थाल्छ अनि त के चाहियो र तपाईँको मस्तिष्कको हार्ड डिस्कमा सङ्कलन भएका यस्ता गीतहरूको बाढी नै चल्न थाल्छ।
तपाई अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम Garden of Love. If I had a flower for every time I was thinking of you, I could walk forever in my garden. यदि हरेक पटक तिमीलाई सम्झँदा मेरो हातमा एउटा नयाँ फूल हुने भए म सधैँभरि फुलै फुलले भरिएको आफ्नो फुलबारीमा डुलिरहेको हुन्थेँ। कस्तो लाग्यो यो कुरा? मिठो छ नि, हैन? कार्यक्रम गार्डन अफ लभको आजको एपिसोडमा पनि म तपाईलाई यति मिठा कुराहरू भन्दैछु जसलाई सुन्नुभयो भने सोच्नुहुनेछ यो सारा रात यस्तै कुराहरू सुनेर अनि गरेर बस्न पाए हुन्थ्यो। कतिपय केटी मान्छेहरूलाई सताइरहने एउटा प्रश्नको कुरा गर्नेछु म, अनि त्यो प्रश्नको उत्तर पनि भन्नेछु जम्मा जम्मी 7वटा वाक्यमा। एउटा कथा सुनाउनेछु मायाले भरिएको अनि तपाईले नै पठाउनु भएको प्रेमको समस्या अनि समाधानको उपाय पनि। त आउनुहोस्, रेडियोको भोल्युम ठुलो गर्नुहोस्, शान्त रहनुहोस् अनि मनमा रहेको आफ्नो प्रिय मान्छेलाई I love you भन्दै मायाका कुराहरू सुन्नको लागि तयार हुनुहोस्। केटा मान्छेहरूले सामान्यतया थाहा पाउने गरी नै आफ्नो प्रेम व्यक्त गर्दछन्। कतिपय पुरुषहरूले चाहिँ हो कि होइन जस्तो गरेर आफ्नो प्रेम व्यक्त गर्दछन्। म तपाईलाई 7वटा यस्ता कुराहरू भन्दैछु जसले तपाईलाई, विशेष गरी केटी साथीहरूलाई जानकारी दिनेछन् कि तपाईको वरिपरि रहेर अथवा तपाई सँगसँगै बसेर सँगसँगै हिँडेर माया गर्छ कि जस्तो महसुस गराउने, तर अहिलेसम्म तपाईलाई I love you भन्न नसकेको केटा मान्छेले वास्तवमै तपाईलाई प्रेम गर्छ कि गर्दैन, अथवा प्रेम गरिरहेको भए आफ्नो प्रेमलाई कसरी कसरी व्यक्त गरिरहेको होला त। कति केटी साथीहरूले त सोच्दै हुनुहोला, भेट हुँदा आफूसँगै बस्ने, सधैँ मिठा मिठा कुराहरू गर्ने आफ्नो कुनै केटा साथीले अहिलेसम्म I love you किन नभनेको होला। के थाहा उसले अरू नै कुनै तरिकाबाट पो आफ्नो प्रेम व्यक्त गर्दै आएको छ कि। त अब आउनुहोस् बुझौँ केटा मान्छेले आफ्नो प्रेम कसरी व्यक्त गर्छन्। सुरु गरौँ पहिलो लक्षणबाट। पहिलो लक्षण के हो भने उसले आफ्नो परिवारका सदस्य र साथीहरूसँग तपाईको परिचय गराउँछ अथवा गराइसकेको छ। यदि ऊ तपाईसँगको रिलेसनसिपमा सिरियस नभएको भए आफ्ना साथीहरू अनि परिवारका सदस्यहरूसँग तपाईको परिचय नै गराउने थिएन। त्यस्तै उसले ससाना कुराहरू जस्तै घरपालुवा जनावरहरूको नामले पनि तपाईलाई बोलाउँछ, त्यो पनि आफ्ना साथीहरूको माझमा भने पनि यसमा चिन्ता नगर्नुहोस्, यो झनै बलियो संकेत हुन सक्छ। जस्तो कि हाई मुसी, के छ खबर, यस्तै यस्तै। अब दोस्रो कुरा के हो भने उसले हिडडुल गर्दा तपाईको हात समाउने गर्छ, या भनौँ तपाईको हात समाएर हिँड्छ अथवा हात समाएर हिँड्न खोज्छ। यदि तपाईहरू बजार घुम्दै हुनुहुन्छ र बजारमा उसले तपाईको हात समातेर हिँड्ने गर्छ भने उसले तपाईसँग रहन पाएकोमा आफूलाई गौरवान्वित भएको महसुस गर्दोरहेछ भनेर बुझ्नुपर्ने हुन्छ तपाईले। उसले आफू संसारको सबैभन्दा सुन्दर केटीसँग रहेको कुरा सबैले थाहा पाउन् भन्ने चाहन्छ र त्यही थाहा दिनको लागि तपाईको हात समाउँछ। यो उसको माया व्यक्त गर्ने आफ्नै तरिका हो। यदि उसले तपाईलाई सबै सामु सार्वजनिक गर्न चाहन्छ भने उसले तपाईको खुबै ख्याल गर्छ भन्ने बुझिन्छ र साथै अरू केटाहरूलाई तपाईको नजिक आउनबाट रोक्न पनि चाहन्छ। बुझ्नुभयो?
मैं रंग शरबतों का, तू मीठे घाट का पानी। मैं रंग शरबतों का, तू मीठे घाट का पानी। मुझे खुद में घोल दे तो मेरे यार बात बन जानी। रंग शरबतों का, तू मीठे घाट का पानी। मैं रंग शरबतों का, तू मीठे घाट का पानी।
मुझे खुद में घोल दे तो मेरे यार बात बन जानी। रंग शरबतों का तू मीठे घाट का पानी, मैं रंग शरबतों का तू मीठे घाट का पानी।
प्यार की बत्तियां क्या समझावा, जाग के रतियां रोज बितावा, इससे आगे अब मैं क्या कहूँ। ओ यारा तुझे बोल के अखियां सदके जावा, मांग ले पक्कियां आज दुआवा, इससे आगे अब मैं क्या कहूँ। मैंने तो धीरे से नींदों के धागे से बांधा है ख्वाब को तेरे। मैं ना जहाँ चाहूँ ना आसमां चाहूँ, आजा हिस्से में तू मेरे।
तू ढंग चाहतों का मैं जैसे कोई नादानी, तू ढंग चाहतों का मैं जैसे कोई नादानी, मुझे खुद से जोड़ दे तो मेरे यार बात बन जानी। रंग शरबतों का तू मीठे घाट का पानी, मैं रंग शरबतों का तू मीठे घाट का पानी।
तेरे ख्यालों से तेरे ख्यालों तक मेरा तो है आना जाना, मेरा तो जो भी है तू ही था तू ही है, बाकी जहां है बेगाना।
तुम एक मुसाफिर हो मैं कोई राह अनजानी, तुम एक मुसाफिर हो मैं कोई राह अनजानी, मन चाह मोड़ दे तो मेरे यार बात बन जानी। रंग शरबतों का तू मीठे घाट का पानी, मैं रंग शरबतों का तू मीठे घाट का पानी, मुझे खुद में घोल दे तो मेरे यार बात बन जानी। रंग शरबतों का तू मीठे घाट का पानी।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम गार्डन अफ लभ। तपाईँ माया नै मायाको फुलबारी कार्यक्रम गार्डन अफ लभमा हुनुहुन्छ र मायाको यो बगैँचामा तपाईँसँगै हिँड्दैछु म गजाधर केसी। कार्यक्रम गार्डन अफ लभलाई माया गरेर धेरै साथीहरूले मेल गर्नुभएको छ। कार्यक्रमलाई कसरी अझ राम्रो र झन लोकप्रिय बनाउन सकिन्छ भनेर सुझावहरू पनि दिनुभएको छ। Thank you भन्न चाहन्छु तपाईँहरू सबैलाई। जसले अझै मलाई मेल गर्नुभएको छैन, मलाई मेल गर्न सक्नुहुन्छ कार्यक्रमलाई कसरी अझै तपाईँको प्रिय बनाउन सकिन्छ भनेर। कार्यक्रम गार्डन अफ लभको इमेल एड्रेस हो gardenoflovepg@gmail.com, यानि कि gardenoflovepg@gmail.com। तपाईँ आफ्ना प्रतिक्रिया अनि माया सम्बन्धी तपाईँका धारणाहरू र समाधान अपेक्षित तपाईँका समस्याहरू पनि पठाउन सक्नुहुन्छ। मलाई फेसबुकमा पनि भेट गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले फेसबुकमा GAJADHARKC अनि ब्राकेटमा GKC यानि कि गजाधर केसी र ब्राकेटमा GKC type गरेर रिक्वेस्ट गर्न सक्नुहुन्छ। कार्यक्रमको Facebook page radio program garden of लभलाई पनि लाइक गर्न सक्नुहुन्छ अनि त्यस पेजमा पनि तपाईँ आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। मैले आज केटा मान्छेले I love you नभने पनि आफ्नो प्रेम कसरी व्यक्त गर्छन् भनेर 7वटा कुराहरू भन्दैछु। दुईवटा कुराहरू त भनिसकेको छु, अब तयार हुनुहोस् तेस्रो कुरा सुन्नको लागि। तेस्रो कुरा के हो भने उसले तपाईलाई विभिन्न अवसरहरूमा अलि अर्थपूर्ण उपहारहरू दिने गर्छ। भन्न खोजेको उसले तपाईको जन्मदिनको अवसरमा कुनै ठूलो उपहार नदिन पनि सक्छ, तर मायाका अनेक थरी कुराहरू लेखिएका कार्डहरू वा चकलेटहरू मात्र पनि दिन सक्छ। उसले I love you भनेरै नलेखे पनि प्रेम सम्बन्धी विभिन्न कुराहरू लेखेको कार्ड अथवा प्रेम सम्बन्धी नै भनाइहरू लेखेर गिफ्ट दिने गर्छ भने पनि त्यो उसको प्रेमको प्रस्फुटन हुन सक्छ। कति पुरुषहरूले त आफूलाई मनपर्ने प्रेमले भरिएका कविता अथवा सुमधुर प्रेमले भरिपूर्ण गीतहरू पनि उपहार दिने गर्छन्। एउटा कुरा के बुझ्नुहोस् भने तपाईको प्रेममा सख्त नभएसम्म, तपाईको मायाले दिन रात नसताएसम्म उसले यति धेरै दुःख बेहोर्ने भन्ने त कुरै आउँदैन थियो तपाईको लागि। बुझ्नुहोस्, तपाईले पनि कसैको मनमा हुरी चलाउँदै हुनुहुन्छ भनेर। चौथो कुराले भन्छ उसले तपाईलाई विभिन्न कुराहरूमा सहयोग गर्छ, जस्तो कि तपाईलाई होमवर्क गर्नको लागि, कुनै गह्रौँ भारी उठाउनको लागि अथवा तपाईले गर्न थाल्नुभएको जुनसुकै काम पनि गर्नका लागि सक्रिय भएर सहयोग गर्छ भने पनि उसले तपाईलाई धेरै नै माया गर्न थालेछ भनेर बुझ्नुपर्ने हुन्छ। अब पालो आएको छ पाँचौं कुराको। पाँचौं कुरा के हो भने उसले कुनै ससानो काम गर्दा पनि तपाईको सल्लाह लिने गर्छ। धेरैजसो केटा मान्छेहरू अरूसँग सुझाव लिन रुचाउँदैनन् र प्रायजसो आफ्नै सोचाइमा चल्छन्। प्रायजसो केटाहरूको प्रकृति नै हो यो। तर उसले तपाईसँग कुनै काम गर्नु अगाडि के गर्ने र कसरी गर्ने होला भनेर किन सुझाव मागेको होला त? यसको अर्थ यो हो कि उसले वास्तवमै साँच्चीकै तपाईलाई मन पराउन थालेको छ। यसले के प्रमाणित गर्छ भने उसले तपाईको विचारको कदर गर्छ या भनौं तपाईको सुझावले उसको जीवनमा विशेष महत्व राख्दछन्। लागौं पोइन्ट 6 तर्फ। पोइन्ट 6 ले भन्छ तपाईलाई हेर्ने उसको नजरमा विशेषता लुकेको हुन्छ। यो चाहिँ यस्तो कुरा हो जो तपाई महसुस गर्न सक्नुहुन्छ, तर त्यो हेराइ कस्तो छ भनेर वर्णन गर्न सक्नुहुन्न। उसको हेराइबाट तपाईले महसुस गर्न सक्नुहुन्छ कि उसले तपाईलाई माया गर्छ कि गर्दैन, तपाईको बारेमा के के सोच्छ, उसका आँखाहरूले उसको भावलाई दर्शाउँछन्। तपाईलाई प्रेम गर्ने कुनै पुरुषले तपाईलाई कसरी हेर्छ भनेर व्याख्या गर्न त वास्तवमै गाह्रो छ, तर उसको हेराइबाट पत्ता लगाउन चाहिँ सजिलो छ। त तपाई नै बुझ्नुहोस् उसको हेराइमा के छ। प्रेम गर्ने तपाई अनि सबै कुरा पत्ता लगाइदिने चाहिँ म। केही काम जो म थाहा पाउनै सक्दैन त्यो त तपाई आफैले पत्ता लगाउनु पर्ने हुन्छ नि, होइन? उसले तपाईलाई जुन सुन्दर प्रेमले भरिपूर्ण हेराइले हेर्छ त्यो हेराइ तपाई मात्रले त पाउने हो नि, हो कि होइन?
किन जुधे माया बस्न रहेछ हो, किन जुधे आँखा भन्थे माया बस्न रहेछ, किन बस्यो माया भन्थे मुटु दुख्न रहेछ हो, किन जुधे आँखा भन्थे माया बस्न रहेछ, किन बस्यो माया भन्थे मुटु दुख्न रहेछ हो, किन जुधे आँखा भन्थे। आँखा जुधे माया बस्यो मुटु किन दुख्नु, भाग्यलाई दोषी ठान्थे ज्यानै किन सुक्नु। आँखा जुधे माया बस्यो मुटु किन दुख्नु, भाग्यलाई दोषी ठान्थे ज्यानै किन सुक्नु। किन चिम्ले आँखा भन्थे मनले देख्न रहेछ हो, किन चिम्ले आँखा भन्थे मनले देख्न रहेछ, किन देख्यो मनले भन्थे दुखी हुन रहेछ हो, किन जुधे आँखा भन्थे। एक्लो पनि यात्री हुन्छ एक्लै हिँडिरहँला, सागर बीच एक्लो डुङ्गा किनार कहिले पाउला। एक्लो पनि यात्री हुन्छ एक्लै हिँडिरहँला, सागर बीच एक्लो डुङ्गा किनार कहिले पाउला। किन च्यायो जुनले भन्थे झुक्याउन रहेछ हो, किन च्यायो जुनले भन्थे झुक्याउन रहेछ, झुक्याएको किन भन्थे आँसु झर्न रहेछ हो, किन जुधे आँखा भन्थे माया बस्न रहेछ, किन बस्यो माया भन्थे मुटु दुख्न रहेछ हो, किन जुधे आँखा भन्थे।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम गार्डन अफ लभ। कुनै केटा मान्छेले कुनै केटी मान्छे यानि कि तपाईँ केटी हुनुहुन्छ भने तपाईँलाई गरेको प्रेम कसरी व्यक्त गर्छ त भनेर 6वटा कुराहरू त भनिसकेको छु मैले। एकचोटि दोहोर्याउँदैछु, ध्यान दिएर सुन्नुहोस् है। पोइन्ट 1, उसले आफ्नो परिवारका सदस्य र साथीहरूसँग तपाईँको परिचय गराउँछ। पोइन्ट 2, उसले हिडडुल गर्दा तपाईँको हात समाउने गर्छ या भनौँ तपाईँको हात समाएर हिँड्छ। पोइन्ट 3, उसले तपाईँलाई विभिन्न अवसरहरूमा अर्थपूर्ण उपहारहरू दिने गर्छ। पोइन्ट 4, उसले तपाईँलाई विभिन्न कुराहरूमा हृदयदेखि नै सहयोग गर्छ। पोइन्ट 5, उसले कुनै ससानो काम गर्दा पनि तपाईँको सल्लाह लिने गर्छ। पोइन्ट 6, तपाईँलाई हेर्ने उसको नजरमा विशेषता लुकेको हुन्छ। त्यो हुन्छ नि एउटा मायालु हेराई, शरीरमा तरङ्ग ल्याइदिने हेराइको गोली प्रहार गर्छ तपाईँतिर। र अब पोइन्ट 7 को पालो छ। पोइन्ट 7 ले के भन्छ भने उसको प्राथमिकतामा जहिले पनि तपाईँ नै पर्नुहुन्छ। प्रायःजसो मान्छेहरू स्वार्थी नै हुन्छन् र यो मान्छेको प्रकृति नै हो। त्यसकारण कुनै केटाले आफूलाई भन्दा पनि बढी तपाईँलाई प्राथमिकतामा राख्छ भने त्यो साँच्चीकै ठुलो कुरा हो। यसको अर्थ बुझ्नुहोस् कि ऊ तपाईप्रति अत्यन्तै क्रेजी भएको छ र यो नै आफ्नो मायालाई व्यक्त गर्ने सबैभन्दा ठूलो कुरा पनि हुन सक्छ उसको सोचाइमा। कुनै पुरुषले तपाईलाई प्रेम गर्छु भनेर भनिराख्नु पर्छ भन्ने छैन। आफ्नो मायालाई व्यक्त गर्नको लागि उसले अरू विभिन्न तरिकाहरू अपनाएको हुन सक्छ, जानी जानी अथवा अनजानमै। समयमै बुझ्न सक्नुभयो भने तपाईको जीवनमा ठूलो जादु पनि हुन सक्छ। तपाई मायाको समुद्रमा खुसी रहेर चुर्लुम्मै डुब्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। बुझ्नुभयो कुरा केटी साथीहरू, के गर्नु, माया भनेको यस्तै त हो नि। एक रात एकजना केटा र एकजना केटी चलचित्र हेरेर मोटरसाइकलमा फर्कदै थिए। धेरै पटक बोलाउँदा पनि केटी नबोलेपछि केटाले केही न केही गडबडी भएको कुराको अनुमान गर्यो। केटा चिन्तित भयो। यसैबीच केटीले तिमीसँग केही कुरा गर्नु छ, मोटरसाइकल रोक भनिन्। मोटरसाइकल रोकेपछि उनले भनिन्, मेरो सोच अब परिवर्तन भइसकेको छ। म अब तिमीसँग सँगै रहन सक्दैन। कुनै कारण नसोध, किनकि मसँग कुनै कारण छैन तिमीलाई भन्नको लागि। मात्र यति बुझ, अब तिम्रो र मेरो छुट्टिने बेला भइसकेको छ। केटाको आँखाबाट बिस्तारै आँसुका दानाहरू झर्न थाले। ऊ केही पनि बोलेन र मोटरसाइकललाई अगाडि बढायो। अगाडि बढ्दै गर्दा आफ्नो बायाँ हातले एउटा पट्याइएको कागजलाई आफ्नो खल्तीबाट निकाल्दै केटीलाई दियो। ठिक त्यसै बेला एउटा ट्रक विपरीत दिशाबाट तीव्र गतिमा आयो र उनीहरूलाई ठक्कर दिएर गयो। उनीहरूको मोटरसाइकल बाटो किनाराको कुलोमा पछारिन पुग्यो। केटाको मृत्यु भयो, तर सौभाग्यवश केटी चाहिँ बचिन्। अस्पतालको शैयामा पल्टिरहेको बेला उनले केटाले दिएको कागज सम्झिन् र खल्तीबाट निकालेर पढ्न थालिन्, जहाँ लेखिएको थियो, मैले तिमीलाई यति माया गर्छु कि तिम्रो माया बिना एकछिन पनि बाँच्न सक्दैन। यस्तो लाग्छ जुन दिन म तिम्रो माया विहीन हुनेछु त्यो दिन मेरो मृत्यु हुनेछ।
तू जो कह दे अगर तो मैं जीना छोड़ दूं, बिन सोचे एक पल सांस लेना छोड़ दूं। तू जो कह दे अगर तो मैं जीना छोड़ दूं, बिन सोचे एक पल सांस लेना छोड़ दूं। ना रहूं ना जीऊं कोई लम्हा तेरे बिन, जिंदगी है थमी तुझ में ही कहीं। तू दुआ है दुआ ख्वाहिशों की दुआ, तू दुआ है दुआ ख्वाहिशों की दुआ, तू दुआ है दुआ ख्वाहिशों की दुआ, तू दुआ है दुआ ख्वाहिशों की दुआ। मैं तेरा अक्स हूँ, तू जहाँ मैं वहीं, मैं फना होके भी जीऊंगा तुझ में ही। खुद से ही इसलिए फासले दरमियां ये बता हो गया मुझसे क्या ऐसा गुनाह, दर्द क्यों है मिले ऐसे ये सिलसिले, आंखें नम क्यों हुई, क्यों भला ये बेरुखी। तू दुआ है दुआ ख्वाहिशों की दुआ, तू दुआ है दुआ ख्वाहिशों की दुआ, तू दुआ है दुआ ख्वाहिशों की दुआ, तू दुआ है दुआ ख्वाहिशों की दुआ।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम गार्डन अफ लभ। मेरो हातमा एउटा चिठी रहेको छ। साथी रमनजीले कपुरकोट सल्यानबाट आफ्नो एउटा समस्या मेल गर्नुभएको छ। उहाँको समस्या यस प्रकार रहेको छ। मेरी गर्लफ्रेन्डले 3 दिनदेखि आफ्नो मोबाइल फोन स्विच अफ गरेकी छिन्। त्योभन्दा पहिले उनले मलाई एउटा एसएमएस गरेकी रहेछन्, तर मैले ढिलो मात्रै थाहा पाएँ। मैले उनलाई सम्पर्क गर्न धेरै कोसिस गरेँ, केही नलागेपछि उनकी बहिनीलाई फोन गरेँ। उनी मसँग किन रिसाएकी होलिन् राम्रोसँग बुझ्न सकेको छैन। एक दिन मेरो अफिसकी एकजना महिला कर्मचारीले मलाई गरेको एसएमएस उनले मेरो मोबाइलमा देखेकी थिइन्। सायद त्यही भएर हो कि उनी मसँग रिसाएको। अब मैले के गर्ने होला? रमनजी, तपाईँले उहाँलाई भेट्नुको कुनै विकल्प छैन। यदि अरू कुनै माध्यमबाट उहाँसँग सम्पर्क भइरहेको छैन भने उहाँको घर अथवा कार्यालय वा कलेज जहाँ सक्नुहुन्छ भेट्ने कोसिस गर्नुहोस्। ऊ मेरी गर्लफ्रेन्ड हो, उसलाई देख्नुभएको छ भनेर कसैलाई नसोध्नुहोस्, किनकि परिस्थिति बदलिसकेको पनि हुन सक्छ। उहाँ कसैकी गर्लफ्रेन्ड अथवा श्रीमती भइसक्नु भएको पनि हुन सक्छ। उहाँको कक्षा कोठामै गएर असभ्य तरिकाले झर्केर कुरा पनि नगर्नुहोस्। यदि तपाईँकी लेडिज स्टाफले गरेको एसएमएसको कारण उहाँ रिसाएको जस्तो तपाईँलाई लाग्छ भने अवश्य पनि एसएमएसमा कुनै प्रेम अथवा रिलेसनसिपको कुरा थियो भनेर बुझ्नुपर्ने हुन्छ मैले। यदि त्यसो हो भने तपाईँ र उनी बीचको सम्बन्ध के हो भन्ने कुरामा स्पष्ट हुनुहोस् र उनीप्रति इन्टरेस्टेड हुनुहुन्न भने उक्त कुरा आफ्नी गर्लफ्रेन्डलाई भेटेर भन्नुहोस् कि कसो। तपाईँको मोबाइलमा त्यस्तो कुरा देख्दा उहाँ रिसाउनु स्वाभाविकै हो। त्यसलाई प्रश्न पार्नु तपाईँको कर्तव्य हो। नझर्केर उहाँलाई आफ्नो मनमा राखेर कुरा गर्नुहोस्। मलाई आशा छ तपाईँको प्रेममा केही पनि बिग्रेको छैन। एउटा कुरा बुझ्नुहोस्, साँचो माया कहिले पनि मर्दैन। तपाईँको मायामा के भयो मलाई लेख्न नबिर्सनुहोस् पछि पनि। आजको लागि जाने बेला भइसकेको छ। म तपाईँलाई जहिले पनि खुसी रहेको देख्न चाहन्छु। जाँदा जाँदै यो मिठो गीत तपाईँको लागि छोड्दैछु। Take care, good night and bye bye.
लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई, चाहिन्न अर्को केही। लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई, चाहिन्न अर्को केही। लोलाएका ती ठुला।
सौभाग्यशाली औँठी तिम्रो त्यो हातको भई, सौभाग्यशाली औँठी तिम्रो त्यो हातको भई, स्पर्श मात्र पाए चाहेन अर्को केही। सुन्दर मुहार तिम्रो चन्द्रमा शर्माउने, एकपल्ट देख्न पाए चाहेन अर्को केही। लोलाएका ती ठुला। छिनेको त्यो कटीमा जलको घडा सरी भई, छिनेको त्यो कटीमा जलको घडा सरी भई, टाँसी रहन पाए चाहेन अर्को केही। काला घटा भदौका जस्ता ती केश लामा छाया भए मलाई, चाहेन अर्को केही। लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई, चाहिन अर्को केही। लोलाएका ती